हेलो सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि आज चाहिँ म चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु चाहिँ। अनि आज चाहिँ यस्तै छ कामहरू। यहाँ म चाहिँ मकै छोडाउँदैछु। यहाँनिर हाम्रो कुखुराहरू छन्। उता तल अर्को ठुलो मान्छे हुनुहुन्छ, चारो पकाउनु हुँदैछ। अनि हाम्रो घरदेखि देखिने दृश्य चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि आज चाहिँ हाम्रो खेतालाहरू हुनुहुन्छ दाउरा बोक्नुको लागि साथीहरू। यहाँ भालेले जबरजस्ती यहाँ मकै खानु खोजिरहेको छ। मैले यहाँनिर दिँदाखेरि पनि हुँदैन। ल, यो पोथी चाहिँ एक नम्बरको डन हो है साथीहरू। साथीहरू, अनि यहाँनिर म चाहिँ हेर्नु है मकै छोडाउँदैछु होइन। अब यस्तै छ। कान्छा चाहिँ यहाँबाट कुकुर बाँध्नु हुँदैछ। म चाहिँ यो मकै छोडाएर पिन्नुपर्ने छ हाम्रो प्यारीहरूलाई दिनुको लागि। त्यही भएर यस्तै यस्तै छ साथीहरू हाम्रो गाउँघरको भ्लग चाहिँ। तपाईँहरू के के कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ कि होइन? घाम नलागेर हौ, घाम लागेन साथीहरू, कुहिरो मात्रै लाग्छ। एकछिन घाम देखिन्छ, फेरि एकैछिनमा पानी पर्छ। के भएको यस्तो दिन। फेरि अहिले त गाडाङ गुडुङहरू पनि गर्छ नि त, अनि गाडाङ गुडुङहरू पनि गर्छ, त्यही भएर डरले सबैभन्दा धेरै चाहिँ कान्छा डराउनुहुन्छ। यहाँ म मकै छोडाइसक्नु पर्ने छ साथीहरू, अनि खाजाहरू बनाउनु पर्ने छ। को र गर्दैछु को यहाँ आऊ, आऊ आलोका, यहाँ आऊ, आलोका, आलोका यता। यहाँनिर चाहिँ छ हाम्रो आलोका साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। कम्ता मजाले सुत्छिन् नि यिनी, यसो गरेर सुताउनुपर्छ साथीहरू, कम्ता मजाले सुत्दिनन् नि। नि यहाँ हेर्नु न, यी यस्तो गरेर सुताउनुपर्छ कि साथीहरू। हा यहाँनिर चाहिँ छ सानो नानी साथीहरू, यसरी सुत्छ उनी चाहिँ, कति राम्री छिन् आलोका चाहिँ। तर घरिघरि चाहिँ साथीहरू यो आलोकाले चाहिँ कुखुरालाई त देख्नै सक्दैन, खेदेको खेदेकै खेदेको खेदेकै। हाम्रो कान्छी छ, कान्छीलाई त झन् साथीहरू पुच्छरबाट तानेर सुइया घिसारेर देख्नै सक्दैन। कान्छीले चाहिँ अघि नै खुट्टा उचालेर यसरी गरेर प्याट प्याट हान्दै थियो आलोकाले नि। अनि यो पनि अलिक सानो छ नि, भङ्गेरी पनि सानै छ नि त साथीहरू। अनि भङ्गेरीलाई माया गर्नुपर्छ कि कम्ता रिस गर्दैन, कम्ता रिस गर्दैन साथीहरू। ल जाऊ जाऊ, यहाँ काम गर्नुपर्छ नि त। हेलो भनिदेऊ, हेलो भनिदेऊ, उता हेर न उता, हेलो भनिदेऊ न। जाऊ लु जाऊ जाऊ, हाई भनिदेऊ, हाई भनिदेऊ न यसरी यसरी, हाई गाइज, हाई साथीभाइहरू, के छ तपाईँहरूको हाल खबर भनिदेऊ। जाऊ लु जाऊ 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 उता। साथीहरू अब चाहिँ म चाहिँ मकै छोडाउँछु है, सरासरी हेर्दै गर्नु होला है त मेरो भिडियो। साथीहरू मैले चाहिँ मकै पनि छोडाएर सकेँ। अनि अब म चाहिँ यता तलतिर अब खाजाहरू बनाउनु पर्ने छ। अनि बारीमा छेपीहरू लिनुलाई हिँडेको, धनियाँहरू लिनुलाई साथीहरू। अनि यस्तै छ। अनि हाम्रो धनियाँहरू चाहिँ यतातिर छ, धनियाँ। अनि छेपी चाहिँ तल छ, धनियाँ चाहिँ यहाँनिर छ, छेपी चाहिँ ऊ त्यो तल छ। यहाँनिर चाहिँ साथीहरू मेरो पहिले पहिलेतिरको भिडियोहरू हेर्नुहुन्छ भने त तपाईँहरूलाई थाहा पनि होला, मैले तपाईँहरूलाई पहिले नै देखाइसकेको थिएँ। यहाँ माछा थियो, हामीले माछा मारेको निकालेको। अनि यहाँनिर छ हाम्रो प्याजहरू, छेपीहरू चाहिँ साथीहरू। अनि यहाँनिर तल चाहिँ साथीहरू यतातिरको चाहिँ अलिक भर्खर भर्खर हुँदैछ। अनि यतातिर चाहिँ फुलकोपीहरू, बन्दाकोपीहरू हुँदैछ साथीहरू। अनि यता चाहिँ डल्लिसकेको छ, कोही डल्लिनु बाँकी छ। यहाँनिरको चाहिँ हामीले कति लगेर खाइसक्यौँ साथीहरू। अनि यहाँनिर चाहिँ छ छेपी हाम्रो। अनि यो छेपी चाहिँ साथीहरू उखालेर आलुदममा हालेर खानु त मिठो हुन्छ नि त। अनि त्यही भएर म चाहिँ यो उखेल्नु लागेको साथीहरू। मैले चाहिँ छेपी पनि उखेलेर ल्याइसकेँ साथीहरू। अब यहाँनिर धनियाँको पात पात चुटाउनुपर्छ। यो धनियाँ चाहिँ मलाई चाहिँ जेमा पनि मनपर्छ साथीहरू। चटपटेमा त झन् बेस्ट भइहाल्यो। अनि यस्तो आलुदमहरूतिर त झन् बेस्ट हो। सबै कुरामा यो धनियाँ चाहिँ मलाई एकदम मिठो लाग्छ क्या। अनि यहाँनिर छ धनियाँ चाहिँ हाम्रो, अलिअलि सोपहरू पनि छ, कोही हुँदैछ भर्खर भर्खरै। अनि यहाँ मजाले यसरी टिप्ने साथीहरू, अनि टिपेर लगेर धुने, अनि धोएर अनि पकाउने। यस्तै छ साथीहरू। यहाँनिर हेर्नु न, यो कति मजाको छ। यहाँनिर चाहिँ छ धनियाँ र छेपी साथीहरू। अब यसलाई चाहिँ मजाले धुनुपर्छ। कान्छा चाहिँ कता गएर आउनुहुँदैछ? के लिएर आउनुभएको? कान्छाले चाहिँ जाँड लिएर आउनुभएको साथीहरू, जाँड जाँड। अब म चाहिँ यसलाई पखाल्छु साथीहरू। मैले यहाँनिर धनियाँहरू पनि धोएर आइसकेँ। के भयो तिमीलाई चाहिँ? मासुको गन्ध पायौ? कस्तो लाइनै गएको हौ। यहाँनिर चाहिँ हाम्रो कान्छी र आलुका छ साथीहरू। यहाँनिर चाहिँ आलु छ। यो आलु चाहिँ अघि नै पकाइसकेको हो। अब यो आलुलाई चाहिँ उक्काएर यहाँनिर हाल्नुपर्छ, खाजा बनाउनु पर्ने छ साथीहरू। अनि यहाँनिर धनियाँ र मैले छेपी चाहिँ राखिसकेको छु। अब म आलु उक्काउँछु। ल ल कान्छी। साथीहरू, अब यहाँनिर म चाहिँ आलु पनि मैले उक्काइसकेको छु। अनि यहाँनिर छ चामल। अब यो चामललाई चाहिँ अहिले भिजाइदिइराख्नुपर्छ। चाम्रे पकाउनुको लागि साथीहरू यहाँनिर भाँडा पनि तत्तिँदैछ अब साथीहरू। अनि यहाँनिर हाम्रो यहाँ चाम्रे पकाउनुलाई साथ दिनुहुने हाम्रो कान्छी हुनुहुन्छ। उहाँ चाहिँ आगो छोड्नु हुँदैन साथीहरू, घाम लाग्दाखेरि मात्रै बाहिर निस्किनुहुन्छ, होइन भने भित्रको भित्रै। अनि अब कान्छी र म चाहिँ पुरै चाम्रे माम पकाउने हो साथीहरू। आगो पनि खतरा बलिसक्यो है अब चाहिँ। साथीहरू, धुवाँ आयो है, धुवाँ आयो डढो। मैले चाहिँ चामल पनि हालिसकेँ साथीहरू। अलिक बेसार चाहिँ पुगेन जस्तो छ। आमामामा, आगो लगाम है कान्छी, आगो लगाम, मलाई आगो ठेल्नु सघाउ। तिमी किन यस्तो कुदेको कुदेको मात्रै गर्छौ? अब चाहिँ यहाँ मैले थोरै पानी हालेर साथीहरू अब एकछिनसम्म यहाँनिर छोपिदिन्छु म। अनि त्यस पछाडि अनि फेरि अहिले एकछिनपछि निकालेर चलाउनुपर्छ। अलिअलि पानी हाल्दै गर्दै भुट्दै गर्छु म चाहिँ। यस्तै छ साथीहरू। तर आगोमा बसेर पनि तल मलाई अलिक गर्मी चाहिँ भएको छैन आज। अब यहाँनिर आलुहरू छ, यो आलुलाई चाहिँ म काट्ने तर्खर गर्छु साथीहरू। मैले चाहिँ यहाँनिर आलु पनि काटिसकेँ। अनि यसमा चाहिँ अलिक अटेन नि त, अनि मैले यहाँनिर थालमा चाहिँ प्याजहरू अनि छेपी अनि धनियाँ पनि काटेर राखेको छु साथीहरू। अब यहाँनिर चाहिँ चाम्रे पाक्दैछ। अब यो पाकिसकेपछि चाहिँ पकाउनु पर्छ साथीहरू। प्याजले आँखा पोलो। अब एकछिनतिर बाहिरतिर जानुपर्छ। बाहिरतिरको नजारा फेरि छुट्टै छ साथीहरू। यता आमा छोरी सुतिरहेको छ। आँखाको फुल हो त हौ। साथीहरू, म चाहिँ यहाँनिर जिरा पिस्दैछु। अनि यहाँनिर चाहिँ मैले कराही पनि बसाइसकेँ। अब चाम्रे चाहिँ पाक्यो नि त, अनि दम पकाउनु पर्ने हुन्छ। अब साथीहरू, मैले चाहिँ यहाँनिर दम पकाउँदैछु है, दम। तर अलिक दम चाहिँ दमै भयो जस्तो छ। आत्था तातो तातो आगोले पोलो। साथीहरू, अनि हामीले चाहिँ खाजाहरू पनि खाइसकेको छौँ। अनि खाइसकेर चाहिँ अनि हामी अब आफ्नो हजुर कामतिर हामी चाहिँ अब लाग्यौँ। साथीहरू, अब म चाहिँ खाजाहरू खाइसकेपछि धन्दाहरू गर्नु पर्यो। अनि ऊ त्यो हेर्नु न, के गरेको त सुँगुर त, लौ ऊ चढिरहेछ त। अनि कान्छा चाहिँ यहाँनिर हाम्रो चाहिँ दाउरा यहाँ छ साथीहरू। कान्छा चाहिँ यहाँ दाउराको चाङ हाल्नु हुँदैछ साथीहरू। अनि कान्छा चाहिँ तल हार लगाउनु हुँदैछ। यहाँनिर छ दाउरा हाम्रो चाहिँ। अनि काकाहरूले पनि काठ ल्याउनु भयो जस्तो छ साथीहरू। हेर्नु न हाम्रो बखरा। अनि अब म चाहिँ धन्दाहरू गर्नुपर्ने। अब साथीहरू, आजको लागि चाहिँ हजुर, आजको लागि चाहिँ भिडियो साथीहरू यति नै। अब फेरि म भोलितिर अर्को भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू।